यति धेरै फल्यो है।
यो चान्चुने खालको रहेछ।
चान्चुने नि ठिकै छ त, यत्रो यत्रो छ। ल, अब आलु बोक्नु सुरु।
देवी आन्टीले पनि खन्दै हुनुहुन्छ, निकाल्दै हुनुहुन्छ गुटुटुङटुङ।
गुटुङटुङ आलुलाई।
रहर लाग्यो अरे।
यो खान्छ कि खाँदैन होला बोट।
आज चाहिँ हाम्रो आलु खन्ने दिन। आन्टीको र भाइ आउनु भएको छ गछियाबाट।
आन्टीले सघाउँदैछ यहाँ।
हाम्रो चाहिँ खासमा चाहिँ बुढाबुढीको चाहिँ भोलि खन्ने सल्लाह थियो, तर आज आन्टी र भाइ आइहाल्नु भयो, आजै खन्ने कुरो हुँदैछ।
निकालेको आलु चाहिँ
यो चाहिँ यही मात्रै दिनु कि खोले कसरी आन्टी?
यो त पकाएर
पिठोहरू पनि मिसाउनु?
नभए त कहाँ।
यसै त खाँदैन होला नि।
आलु टन्नै फलेछ नि।
कति दाना छ आन्टी?
दाना त कति हो कति, तर अलिक बढ्नु भ्याएन रहेछ हौ, अलिक मसिनो रहेछ, बढ्नु अलिक बिर्सेछ।
मसिनै छ नि। त्यसलाई खन्नु त
पन्चायो यसको बोट कत्रो रहेछ है त। यत्रो छ, यति यति नै हो।
यति रहेछ बिचरा।
ए लु लु है, हेर्नुहोस् है गाइस, आलु हामीहरूको बारीमा आलु।
यहाँ ला खोइ त नि, माछाको अन्डाहरू जस्तो छ त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 दाना रहेछ, तर माछाको अन्डा जस्तो। हामी चाहिँ आलु खन्ने कार्यक्रम सकिसकेको छ।
सक्यो, फिनिस।
उहाँ एउटा छड्यो।
यहाँ एउटा लु
हाम्रो आलु चाहिँ यहाँ एक बोरा अनि यहाँ 3 बोरा आएछ नि।
कति बोरा आयो यसमा? तिन बोरा रहेछ हौ। ल
3 बोरा, तिनजनालाई त एक एक बोरा।
एक बोरा भएछ।